सिक्किमवासीलाई विशेष गरी आज यहाँ प्रधानमन्त्री जन औषधि केन्द्रको आज पदयात्राको हामी सुरुवातमा छौँ। विशेष गरी यो जन औषधिको विशेष भूमिका भनेको गरिब निमुखा, जसले चाहिँ धेरै दाम लगाएर किन्न नसक्ने दबाईहरूको निम्ति भारत सरकारले जन औषधिको निर्माण गरेर गरिबभन्दा गरिबको निम्ति, जसले चाहिँ दबाई किन्नको निम्ति पनि अति नै गाह्रो अनि साह्रो पर्थ्यो, त्यस निम्ति भारत सरकारले यो आयोजना गरिकन भारत सरकारलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ सिक्किमवासीको तर्फबाट। र सर्वप्रथम आज यो जन औषधि पदयात्रा अनि जन औषधि दिवसको दिन सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री प्रेम सिंह तामाङ गोलेज्यूले आज एसटिएनएमको प्रिमाइसेसमा एउटा दोकान दिएर सम्पूर्ण यहाँ जति पनि बिमारीहरूको लागि निःशुल्क होइन तर धेरै कम्ती रुपियाँमा दबाई उपलब्ध गराइदिनु भएकोमा उहाँलाई पनि हामी सिक्किमवासीको तर्फबाट र जन औषधि केन्द्रलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो जन औषधि केन्द्रको विशेष यहाँको सञ्चालन, यसलाई हेरकोर गर्ने, जसले यो दबाईलाई यहाँ दोकान लगाउनुपर्छ र दोकानलाई हामी जन जनमा पुर्याउनुपर्छ भन्ने एक हाम्रो अति आदरणीय अनि अति होनहार व्यक्ति जो शिशिर कंवरजी हुनुहुन्छ, उहाँले आज यहाँ तपाईँको गान्तोकमा, गेजिङमा र गान्तोकको दुई जग्गामा उहाँले यो जन औषधि केन्द्र लगाएर आज धेरैभन्दा धेरै गरिबको निम्ति र जसलाई चाहिँ दबाईको दाम 10 रुपियाँ पर्ने ठाउँमा तपाईँको अन्य दबाई दोकानहरूले 50 रुपियाँसम्म लिने गर्छ, तर यसमा चाहिँ 10 रुपियाँको 10 रुपियाँ तिर्नुपर्छ र त्यसमा चाहिँ धेरै सहुलियतहरू यसमा बिमारीलाई सहुलियत पुग्ने कामहरू भएको छ। र यो हेल्थ डिपार्टमेन्ट जो स्वास्थ्य विभाग छ, यसका माननीय मन्त्रीज्यूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको कारणले आज बिमारीले धेरै कम्ती रुपियाँमा, जसमा चाहिँ हाम्रो गाउँबाट आउने बिमारीहरूलाई पैसाको खाँचो हुन्छ, आर्थिक मद्दतको खाँचो हुन्छ र दबाई किन्दा पनि धेरै हाम्रो मान्छेहरूको पैसा त्यसमा जाने गर्छ। त्यसमा पनि यसमा यो जनऔषधि केन्द्र धेरै सपोर्ट अनि साथ पुगेको छ। अनि अर्को विशेष कुरा चाहिँ सिक्किम सरकार एसकेएम पार्टीको जनकल्याण प्रकोष्ठले पनि यहाँबाट उहाँहरूले यो जनऔषधि केन्द्र दबाई लिनुपर्छ भने उहाँहरूले रात दिन भन्नुहुन्छ। त्यसकारण पनि यो आज हामीलाई यो महत्त्वपूर्ण दिन रहेको छ। जनऔषधि दिवसको दिन सम्पूर्ण भारतवासीलाई नै, सम्पूर्ण भारतवासीको तर्फबाटै र सिक्किमको तर्फबाट अनि हाम्रो जति पनि निमुखा गाउँलेहरू जसले चाहिँ यो दबाईको निम्ति लालायित बनिरहनु भएको छ, उहाँहरूको तर्फबाट सिक्किम सरकारलाई र भारत सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र सिक्किम प्रान्तमा सबैभन्दा फर्स्ट जनऔषधि ल्याउने यहाँ कलकत्ताबाट आउनुभएको कोअर्डिनेटर अथवा यहाँ उहाँ यो जनऔषधिको अफिसर्स अनिल बनज्यूलाई पनि हामी सिक्किमवासीबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आगामी वर्षहरूमा र आगामी जो डिस्ट्रिक्ट हस्पिटलहरू छ, त्यहाँदेखि सब डिभिजन हस्पिटलहरू छ, यहाँ पनि यो सुविधा पुऱ्याओस्, पुगोस् भन्ने हामी चाहन्छौँ। र यो हाम्रो शिशिर कंवरज्यूलाई पनि अनुरोध गर्न चाहन्छौँ। उहाँले धेरै हस्पिटलहरू घुम्नु भएको छ, देख्नु भएको छ र उहाँले हाम्रो आफ्नै गाउँमा पनि, हाम्रो यो मार्ताम गाउँमा पनि उहाँले एउटा कंवर इन्टरप्राइज जनौषधि भनेर खोल्नु भएको छ। त्यहाँबाट पनि गाउँलेले धेरैभन्दा धेरै फाइदा लिनुभएको छ र उहाँलाई पनि हामी गाउँको तर्फबाट, गेजिङ बर्मेक निर्वाचन क्षेत्रको तर्फबाट माननीय विधायक र उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। र फेरि पनि यो जनौषधि पदयात्राको आज शुभ अवसरमा मलाई तपाईँहरूले बोलाइदिनु भयो। जनौषधिलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
प्रधानमंत्री भारतीय जन औषधि परियोजना की तरफ से सारे सिक्किम वासियों को हमारा प्रणाम और नमस्कार। प्रधानमंत्री भारतीय जन औषधि परियोजना एक संकल्प है, जिसमें ये भारत सरकार के संकल्प है, जिसमें अच्छी गुणवत्ता वाली सस्ती दवाई सारे के सारे प्रधानमंत्री भारतीय जन औषधि केंद्र से उपलब्ध कराया जाता है। This is a nation wide program under the Department of Pharmaceutical of Government of India. This is a flagship program for making quality medicines at affordable prices for all. सारे देश भर में 18,000 के ऊपर जन औषधि केंद्र अभी चालू है और सिक्किम में हर डिस्ट्रिक्ट हॉस्पिटल में गैंगटॉक में, नामची में, गेजिंग में, नॉर्थ सिक्किम में, मंगन में, हर जगह पे ये सुविधा उपलब्ध है। इस वक्त 1 मार्च, हर साल मार्च महीने के 1 तारीख से 7 तारीख तक जन औषधि दिवस मनाया जाता है। इस साल 2026 में ये सेम कार्यक्रम गैंगटॉक में आज 6 तारीख को पदयात्रा, जन औषधि पदयात्रा के द्वारा किया जा रहा है। हम इस देश का हर नागरिक को निवेदन करते, खास करके सिक्किम के हर लोगों को निवेदन करते कि भारत सरकार का जो ये उद्योग है, जिसमें क्वालिटी दवाइयाँ एकदम कम दाम में प्रधानमंत्री जन औषधि केंद्र में जो मिलता है, बाजार से कम से कम 50 से 90% उसका दाम कम है, क्वालिटी उतना ही अच्छा है जो ब्रांडेड का है, सेम टू सेम मेडिसिन हमारे यहाँ पे मिलते हैं। और आप आए, हमारे दुकानों से ये सारे के सारे दवाई खरीदीजिए और इसका सेवन कीजिए। इसमें जनता का भी कल्याण है, सबका काफ़ी सारा सेविंग्स भी है और लोगों को और भी प्रचार कीजिए ताकि लोग आगे जाके जेनेरिक मेडिसिन्स के तरफ और भी उनका भरोसा बढ़े और लोगों को और राहत मिले। धन्यवाद।